Hello guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ it's new मुकबाङ भिडियोमा। र आज चाहिँ म मुकबाङ गर्न जाँदैछु चिकन मोमोको। र हजुरहरू देख्न सक्नुहुन्छ लट्स अफ मोमो। र धेरै दिनपछि म हजुरहरूको सामु आउँदैछु अन्त नयाँ सेटअपका साथ होइन। ढिला नगरिकन अब स्टार्ट गरिहालौँ, कति के भनिरहने होइन। र अब म स्टार्ट गर्न जाँदैछु। कस्तो दामी। दामी। यो चाहिँ गोल भेडाको अचार। यहाँ चाहिँ मोमोमा चाहिँ एक्स्ट्रा चिज हालेछ है, खै के हालेछ। मोमो त दामी। लगभग एक महिना कति भयो यार मोमो नखाएको गाइस, अनि खाएको यस्तो दामी क्या। एउटा थम्बनेल बनाउनु पऱ्यो यार। यति मिठो छ कि, यति मिठो छ कि गाइस, म बयान गर्न सक्दिनँ। यो मोमो चाहिँ आज मैले यहाँ माइजू घर बनाउनु भएको थियो। यो चाहिँ मोमो चाहिँ के भने आज मोमो चाहिँ मैले हातले आफूले बनाएन, यो चाहिँ मोमो तर माइजूले बनाएको, क्रेडिट बाई उहाँहरूलाई होइन। तर त अति नै मिठो यार। म खाँदैछु। कतिवटा मोमो हालेको त्यो पनि थाहा छैन मलाई। मसँग शब्द छैन, यति मिठो छ।
भन्नै सक्दिनँ है कति मिठो छ गाइज। ममता, ममता, ममता। भ्याइयो गाइस, मन भरेर छैन, त्यही भएर मगाउनु लाग्यो। ममता, लिएर आउनु। अगा जस्तो लाग्यो, तर मगाउनु लाग्छ फेरि, खान सक्ने हो कि होइन। मन चाहिँ भरेर होइन, पेट भरिएको छ। कति टाइम लाग्यो यार। ओ सरी।
रोक। त्यति हाल्ने।
अँ, त्यत्रो सक्दैन।
कति हाल्ने? यति?
भ भ भ भ।
थाप्नु।
मोमोको बारिस भयो जस्तो। भ भ भ।
ल थुन्नु।
चुकुल लाउ न।
खाने?
ओ, मैले बनाएको फाल्ने ल्यायो। टेबल ठुलो भयो, खानेकुरा थोरै भयो, त्यही भएर अलिक खुल्ला खुल्ला लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो गाइस।
जस्तो भयो। फाइनल। फाइनल भयो गाइज। आमामा, के हो पेट। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आजको भिडियो म यति नै एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस् क्या है। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्दाखेरि तपाईँहरूको के पनि जाँदैन, जस्ट टच मात्रै गर्ने हो, त्यति गरिदिनु न प्लिज। र यति भन्दै आजको भिडियो म एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।